हुन्छ कि सेक्रेटरी लेभलमा हुन्छ कि स्टेक होल्डर लेभलमा कि अब के गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने कुराको हामी डिटेल प्रेजेन्टेसन पनि हामी गर्न तयार छौँ। त्यस कारणले यो प्लेटफर्मबाट सबैजना सिरियस हुन जरुरी छ। यस्तो मौका हामीले चाँडै चाँडै हरबार पाउँदैनौँ। यो जुन स्प्रिङ बोर्ड हामीले पाएका छौँ, यो स्प्रिङ बोर्डमा हामीले छलाङ लगाएर यदि टेस्ट स्ट्याटस पाउने जुन मौका छ त्यसलाई चाहिँ हामीले गुमाउनु हुँदैन भन्ने जस्तो हामीलाई लागेको छ। सो टेक ओभर गर्ने हाम्रो रोलै होइन, तर अब कसैले गर्दैन भने कसैले त अलि अगाडि सर्नु पर्ला कि भन्ने हाम्रो एजिएममा चाहिँ नि त्यो कुरा चाहिँ उठेको छ, होइन। यो अब यसै गरी बसिरहने कि होइन, हामी 4 वर्ष फेरि यसै गरी ल्याप्स हुन दिने कि होइन। अब खेलाडीसँग बढी जोडिएको किन छ भने खेलाडीले आफ्नो उर्वर टाइम चाहिँ नै क्रिकेटलाई दिइरहेको हुन्छ, होइन। 16देखि या अझ भनौँ न 15देखि पढाइ सढाइ सबै छोडेर, करियर सरियर सबै छोडेर उसले 28, 29, 30 वर्षसम्म केही अर्को स्किल ग्यादर गर्दैन, क्रिकेट खेल्छ र उसको भविष्य चाहिँ नै सेक्योर हुन सम्भावना छैन भने त अब हामी खेलाडी सङ्घले के गर्ने त? अब हामी अलिकति अगाडि बढ्ने हो कि भन्ने जस्तो पनि कुरा उठेको छ। We don't want to take over that position obviously. त्यो चाहेको भए हामीले पहिले लिन्थ्यौँ, त्यो पोजिसन गर्न सक्थ्यौँ, तर अब केही गर्दैनन् भने गर्ने हो कि भन्ने पनि एउटा अप्सन चाहिँ डिस्कसनमा चाहिँ आएको छ।